रावणलाई आफूसँग ज्ञान छ भन्ने अहंकार थियो, रामलाई अहंकारको ज्ञान थियो। आफ्नो मनमा सधैँ राम्रा विचारहरूलाई मात्रै ठाउँ दिनुहोस् ताकि दिमागमा सदा पोजिटिभ तरंगहरूको उदय होस्। कस्तो चलिरहेको छ जिन्दगी भनेर सबैले सोध्छन्, तर कसरी चलिरहेको छ जिन्दगी भनेर सोध्ने कोही हुँदैन। राम्रा मान्छेमा पनि एउटा खराबी हुन्छ नि, उसले सबैलाई आफू जस्तै सोच्छ। सुख चाहनुहुन्छ भने रातिमा नजाग्नुहोस्, शान्ति चाहनुहुन्छ भने दिनमा नसुत्नुहोस्, सम्मान चाहनुहुन्छ भने व्यर्थ कुराहरू नबोल्नुहोस्, माया चाहनुहुन्छ भने आफ्नाहरूलाई नछोड्नुहोस्। कसैलाई यति हक पनि नदिनुहोस् कि तपाईँ कति बेला हाँस्ने कति बेला रुने भनेर उसले फैसला गरोस्। मैले एक दिन जिन्दगीसँग सोधेँ, तिमी यति कठोर किन? उसले हाँस्दै जवाफ दियो, सजिलै पाएका चिजहरूलाई मान्छेले कदर नै कहाँ गर्छ। राम्रो समयमा हात मिलाउनाले सम्बन्ध सुमधुर होला, तर सम्बन्ध बलियो बनाउनु छ भने खराब समयमा हात थाम्नुहोस्। सानो सानो सोचले शङ्कालाई जन्माउँछ अनि ठुलो सोचले समाधानलाई। असल र खराब मानिसको कर्ममा भर पर्छ। कसैले बाँसको तीर बनाएर अरूलाई घायल बनाउँछन् त कोही बाँसको मुरली बनाएर त्यसमा सुर भर्छन्। जीवनमा सधैँ दुई प्रकारका मान्छेसँग टाढै रहनुहोस्, एक व्यस्त मानिस र अर्को घमण्डी मानिस। व्यस्त मानिस आफ्नो मर्जीले कुरा गर्नेछ अनि घमण्डी मानिस आफ्नो मतलबले याद गर्नेछ। सम्बन्ध र पानी एकै समान हुन् जस्तो लाग्छ। यिनको न रूप हुन्छ न रङ, तर पनि जीवनको अस्तित्वको लागि सबैभन्दा महत्त्वपूर्ण। रिसमा तपाईँ आफूले आफैलाई सम्हाल्न सक्नुहुन्न, तर प्रेमले हर चिज सम्हाल्न सकिन्छ। सम्पूर्ण दुःखहरू हटेर गएपछि मात्र मन प्रसन्न हुनेछ, यो भरम हो। पहिले आफ्नो मन प्रसन्न राख्नुहोस्, सम्पूर्ण दुःखहरू आफै हटेर जानेछन्, यो सत्यता हो। जन्म निश्चित छ, मरण पनि निश्चित छ। यदि कर्म राम्रो गर्नुभयो भने तपाईँको स्मरण पनि निश्चित छ। जब जिन्दगीले तपाईँलाई दोस्रो मौका दिन्छ तब पुराना गल्तीहरू दोहोर्याउने भूल कदापि नगर्नुहोस्। शिक्षा कहीँबाट पनि प्राप्त गर्न सकिन्छ, तर संस्कार सधैँभरि घरबाट मात्रै मिल्ने गर्छ। रङ र उमेरसँग केही लेनदेन छैन। जहाँ भावनाहरूको कदर हुन्छ बस त्यहीँ सच्चा प्रेम हुन्छ। एक्लै छाडेर जानेहरूलाई यो बताउन जरुरी छ कि तपाईँ एक्लै काफी हुनुहुन्छ। जिन्दगीलाई यति सस्तो पनि नबनाउनुहोस् कि दुई कौडीका मानिसहरू आएर खेलेर जाउन्। अक्सर हाम्रो आँखा पनि उनैले खोलिदिन्छन् जसलाई हामी आँखा बन्द गरेर विश्वास गर्छौँ। क्या गजब छ है, बेइमानीले कमाएको सम्पत्तिको चौकीदार गर्न इमान्दारी व्यक्ति खोज्छन् मानिसहरू। यो संसारमा जतिसुकै ग्रन्थहरू छन्, जति पनि शास्त्रहरू छन्, तिनीहरूले यही सिकाएका छन्। जो मानिस सम्मान पाएपछि पनि घमण्डी हुँदैन, जो अपमानित भएर पनि रिस क्रोध राख्दैन, अनि रिस उठेर पनि जो कठोर बोल्दैन, वास्तवमा संसारको सर्वश्रेष्ठ व्यक्ति त्यो नै हो। जो मानिसहरूले तपाईँको ईर्ष्या गर्छन्, सम्झिनुहोस् उनीहरूलाई तपाईँको खुबीहरू राम्रोसँग थाहा छ। जो मानिसहरू तपाईँको पछाडि तपाईँको कुरा काट्छन्, सम्झिनुहोस् उनीहरू तपाईँसँग डराउँछन्। अनि जो मानिसहरू तपाईँले हारेको देख्न चाहन्छन्, वास्तवमा उनीहरू तपाईँसँग कहिले जित्न सक्दैनन्। त्यसैले जिन्दगीमा हर ऊ व्यक्तिसँग खुसी रहनुहोस् जो तपाईँसँग बेखुसी छ। कोही समस्याको बेला तपाईँसँग झुकेको छ भने उसलाई झुकेको नै सम्झिनुहोस्, न कि गिरेको। अहंकारले भरिएको मान्छेले न त आफ्नो गल्ती नै देख्छ, न त कोही अरूको राम्रो कुरा सुन्छ। जिन्दगीलाई खुसी भएर जिउनुहोस्, किनकि यहाँ दिन मात्रै ढल्किँदैन, तपाईँको उमेर पनि बिस्तारै ढल्किरहेको छ। जो व्यक्ति हरपल दुखी रहन्छ उसको ढोकामा उभिएको खुसी पनि बाहिरैबाट फर्किएर जान्छ। अरूले बोलेका शब्दहरूलाई सिरियसली लिन छोडिदिनुहोस्, किनकि समय बदलिने बित्तिकै उनीहरूका शब्द र बात गर्ने तरिका पनि बदलिनेछन्। म हिजो के थिएँ यो केही मानिसहरूलाई थाहा होला, तर म भोलि के बन्नेछु यो सारा दुनियाँले थाहा पाउनेछ। तपाई सफल हुने बित्तिकै मानिसहरू तपाईभित्रका अनेक खुबीहरूको प्रशंसा गर्न थाल्छन् अनि तपाई असफल हुँदा बित्तिकै तपाईका हजार कमजोरीहरू निकाल्न थाल्छन्। कुनै पनि रुखमा क्षमताभन्दा बढी फल लाग्यो भने रुखका डालीहरू भाँचिन सुरु गर्छन्। त्यस्तै मानिसहरूलाई पनि उसको औकातभन्दा धेरै मिल्यो भने उसले सम्बन्धहरूलाई तोड्न सुरु गरिदिन्छ। संसारमा यस्तो कुनै पनि समस्या छैन जुन तपाईभित्रको शक्तिभन्दा पनि शक्तिशाली होस्। जितेर हामी त्यो कुरा कहिले सिक्दैनौँ जुन कुराहरू हामी हारेर सिक्छौँ। मानव के आज चिन्ताले घेरिरहेको छ, भोलि पक्कै सफलताहरूले पनि अवश्य पछ्याउनेछ। धैर्य राख्नुहोस्, साम्राज्य एकै दिनमा बन्दैन, मेहनत गर्नुपर्छ। थोपा थोपा मिलेर नै समुद्र बनेको हो। मेहनतको फल र समस्याको हल ढिला नै किन नहोस्, एक दिन अवश्य निस्किन्छ। एउटा सुखी जीवनको लागि घर ठुलो र राम्रो हुन आवश्यक छैन, घरको माहौल राम्रो हुनु अत्यावश्यक छ। समय पक्कै लाग्यो होला, तर म आफै सम्हालिएँ, किनकि म ठक्करहरू खाएर गिरेको थिएँ, कसैको नजरबाट होइन। पीडाहरू लुकाएर पनि जो मुस्कुराउने हिम्मत राख्छ उसले आफ्नो तकदिर आफै लेख्नेछ।